मेरो हातमा समाएर राँडी हो बोक्स्यो। त्यहाँमा बोक्सा बोक्सी मलाई नाङ्गे झार पारेर मलाई मार्नु र तेरो बाबुको सुन्छ, तेरो बाबुको टाउको नकाट भनेको यो।
काटेकै छैन।
तेरो हात भाँचिएको यो, तेरो चोर त हो नि सबै। त्यो जुम्रा पर्दा लाउने तेल बोकेको जम्मै पखाइदिएछ खै।
दुई दशक बढी पशुपति मन्दिर क्षेत्रमा खुल्ला आकाशमुनि कष्टपूर्ण जीवन बिताउनु भएकी भुवनेश्वरी आमा।
ए नकाट, त्यसलाई पटक्क
के छ र आमा, चोर्यो चोर्यो भने जहिले नि।
नगर भनेको।
आमा त साधु हो नि त।
ए, नगर भनेको।
घर छैन, आफन्त र परिवार छैनन्, संसार देख्ने आँखा छैन, स्वयं आफ्नो पहिचान छैन, छ त केवल पुरै परिवारलाई लगाउन पुग्ने दशकौंदेखि नखोलिएका अनेक रङका तर फोहोर र मैलोले पुरै कालो भएका कपडाका चाङ।
म त केही पनि लाग्दैन सानी तिमीहरूको कापुर आफै फिर। नगर भनेको। अब जाऊ।
पुरै पाकेर सेतो भएका तर वर्षौंदेखि नुहाउन नपाएर खैरो देखिएका कपाल।
नपान भनेको।
यथार्थ नाम खोल्न नसकेपछि हामीले आमाको नाम भुवनेश्वरी आमा राख्यौं। कारण उनले पशुपति मन्दिर क्षेत्रभित्र रहेको भुवनेश्वरी मन्दिर आसपासमा करिब 2 दशक बढी समय बिताइन्।
यो जाडोको माल पनि यस्तो जाडोमा यस्तो गर्ने, तँलाई त्यस्तै गरी गरिदियो।
ल ल, पन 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 पन।
म जान्छु।
ल ल ल,
मलाई नसु, म जाने अब, मलाई लैजा।
2 दशक बढी समय भुवनेश्वरी मन्दिरमा मागेर कमाएको केही रुपैयाँ कोइन मात्र आमासँग साथमा भेटियो। दिनौं मागेर पैसा लुटिने भएपछि नजिक आउने सबैलाई चोर नै चोर देख्न बाध्य हुन थालिन् भुवनेश्वरी आमा।
त्यसो भए झोलामा रह, झोलामा चल, अघिको झोलामा राख्ने।
मैले यहाँ ठुलो झोलामा राख्दै
पर्दैन, मेरो त अघिको झोलामा राख्ने।
ल, अघि नै झोलामा हाल्दैछु।
खै अघिको झोला?
Free version for non-commercial
त्यसमा पाउनु पार्ने। खोइ, त्यो झोलामा हाल्नु अनि यो हालेपछि हुन्छ। खै यो हात। यो जुम्रा पर्दा लाउने तेल बोकेको जम्मै पखाइदिएछ खै।
पालन पोषण र हेरचाह गरिदिने कोही नभएपछि रङ्गीचङ्गी कपडालाई पनि कालो बनाएर लगाउन बाध्य भइन् भुवनेश्वरी आमा। देश विदेश र अनेक ग्रहहरूमा पुगेर विश्व ब्रह्माण्डको ईश्वरीय रचनाहरूको अवलोकन गर्ने जमात पनि यो संसारमा कमी छैन। तर त्यही भिडमा भुवनेश्वरी आमाको जस्तो कहाली लाग्दो जीवन पनि कैयौँ देखिन्छन्।
तैँले धोइदिन्छ आएर।
तातो पानी लिएर आऊ, लिएर आऊ, आमालाई नुहाइदिनु पर्यो।
पर्दैन।
सब म गर्छु, सब म गर्छु।
पर्दैन।
कसैले गर्नु पर्दैन है यहाँ।
त्यो हातको बाला पनि तपाईँ लगाउनु होला।
सुनको जति त म लाउँछु।
त्यो किन चुहाइदिएको, किन काटेको?
पित्तल तामाको तपाईँहरूलाई दिउँला, सुनको चाहिँ म लाउँछु।
तेरो बाबुको सुन्छ, तेरो बाबुको टाउको।
Version for non-commercial use.
नकाट भनेको यो।
काटेकै छैन।
तेरो हात भाँचिएको यो, तेरो हात भाँचिएको। उता जाऊ न, राजा चोर हो। क्यामेरा ल्याउनु खै। चोर त हो नि सबै।
सेताम्मै कपाल फुलेकी यी ज्येष्ठ नागरिकको जीवनलाई यति धेरै निकृष्ट आखिर कसले बनायो? स्वयंले, परिवारले, समाजले वा राष्ट्रले? यो अनुसन्धानको विषय हो।
आउँ सबै जुटौँ, आफू पनि बाँचौँ र अरूलाई पनि बाँच्न प्रेरणा दिउँ। हाल भुवनेश्वरी आमालाई काठमाडौँ महानगरपालिका मानव सेवा आश्रम र महानगरीय प्रहरी कार्यालयको संयुक्त प्रयासमा सञ्चालन भइरहेको स्क्रिनिङ सेन्टर बालाजुमा राखिएको छ र मानव सेवा आश्रममा स्थानान्तरण गराउने तयारी भइरहेको छ। आउँ सबै एकजुट बनौँ, आफू पनि बाँचौँ र अरूलाई पनि बाँच्न प्रेरणा दिउँ। सहयोग बेसहारा, असहाय, सडक मानव मुक्त राष्ट्र नेपाल निर्माणका लागि प्रतिबद्ध बनौँ। मानवीयताको देशको रूपमा नेपालको पहिचान